Exploring things in different layers. उदाहरणको लागि there is an onion, ठिक छ, प्याज छ। त्यो प्याजको कति धेरै लेयरहरू हुन्छ, एउटा लेयर खोल्नु भने भित्र अर्को, त्यसपछि अर्को, अर्को, कति धेरै लेयर हुन्छ। तपाईँले यो च्याप्टरलाई पनि यसको बाहिरी जुन लेयर छ त्यो त बुझ्नै पर्यो, what is the literal meaning of the poem त्यसलाई त बुझ्नु पर्यो, तर भित्रको जुन डिपर मिनिङ छ त्यसलाई पनि बुझ्नु पर्यो। Exploring the different layers of the poem. मेरो आँखा क्लियर छ भने मलाई संसार राम्ररी देखिन्छ नि, तर मैले चस्मा लगाएँ, चस्मामा धुलो परेको छ, मेरो चस्मामा यदि धुलो परेको छ, मेरो चस्मा पुरै फोहोर भएको छ भनेपछि के हुन्छ? I cannot see the world clear. The nature around us, the life around us, it is by itself, by its nature, it is open. All the secrets are open. Whatever you want to know, whatever you want to explore, the major questions troubling you, तपाईँको लाइफमा जुन कुराहरूले तपाईँलाई ट्रबल दिइरहेछ नि, दुःख दिइरहेछ, सानो सानो कुराहरू ट्रबल दिइरहेको, साइकोलोजिकल यो कुराहरू ट्रबल दिइरहेको हुन्छ, उसले के भनिरहेछ कि त्यो सबैको एन्सर तपाईँलाई नेचरमा भेटिन्छ। किन? किनभने नेचर के छ? ओपन छ। All the secrets are open. You have to clear your vision, perception. In 24 hours time, neuroscience says that you have almost 60 to 70,000 thoughts in your mind. त्यो भनेको के हो? 60-70,000 thought भनेको के हो? That is the dust of your mind. त्यो डस्ट हो। Your mind is not clear, but you forget to clean your mind. What is the trash of the mind? The unnecessary thoughts. Neuroscience says almost 60 to 70,000. This much thought in 24 hours. And 90% thoughts are unnecessary, repetitive. नेचरको mystery के भन्यो? नेचरको मिस्ट्री त अलरेडी ओपन छ सबै कुरा। लाइफ के हो, डेथ के हो, सक्सेस के हो, फेल, यो सबै कुरा के छ? ओपन छ। तर तपाईँ त्यो मिस्ट्रीलाई किन देख्न सक्नुहुन्न? किनकि तपाईँको माइन्डमा ट्र्यास जम्मा भएको छ, फोहोर जम्मा भएको छ। त्यो के हो फोहोर भनेको? त्यो तपाईँको अननेसेसरी रिपिटेटिभ थट्स। नेचरको ओपन सिक्रेट हेर्न के गर्नु पर्यो त्यसो भए? You have to minimize the thoughts. You have to minimize the thoughts. एउटा यस्तो स्टेट अफ माइन्ड हुन सक्छ कि सक्दैन जसमा if you wish there is no thought at all? ल तपाईँ उठ्नु त। के यस्तो एउटा स्टेट अफ माइन्ड हुन सक्छ जसमा तपाईँको इच्छा अनुसार तपाईँले चाहनुभयो भने नो थट एट अल, यहाँनिर बस्नु 5 मिनटको लागि म कुनै थट माइन्डमा आउन दिँदैन भनेर तपाईँले भन्नुभयो, is it possible to do? No.
केही न केही त आइहाल्छ।
आइहाल्छ हो। ल बस्नु, मैले यो पर्सेप्सन बुझ्न खोजेको। त्यसो भए जो हाम्रो अननेसेसरी थट्स छ नि, त्यसले हामीलाई यो नेचरको मिस्ट्री हेर्नको लागि अब्स्ट्रक्सन क्रिएट गरिरहेछ। उदाहरणको लागि मान्नु मैले यो किताब समातेँ, म पढिरहेको छु, तर कन्सटेन्टली मेरो यो किताब पढ्दै गर्दा मेरो हात कन्सटेन्टली मेरो अगाडि आइराख्यो या कुनै अब्स्टकल, कुनै अर्को किताब मेरो अगाडि आइराख्यो भनेपछि के हुन्छ? म यो किताब पढ्न गाह्रो हुन्छ नि त मलाई, हो कि होइन? नेचरको कुनै मिस्ट्री खोज्न जानुभयो, अब तपाईँको अननेसेसरी थट्सले तपाईँको अगाडि अब्स्ट्रक्सनको काम गरिरहेको, त्यो रियालिटीलाई, त्यो फ्याक्टलाई हेर्नै दिइरहेको हुँदैन थट्सले। So this is the dust of your mind, you have to minimize that. अनि if you practice enough, तपाईँले भन्नुभयो सकिँदैन है, सकिँदैन। अहिलेको स्टेट अफ माइन्डको हिसाबले तपाईँको एक्सपिरियन्समा तपाईँले सक्नु भएको छैन, त्यही भएर सकिँदैन जस्तो लाग्यो है। जब यो के भन्छ एरोप्लेन बनेको थिएन त्यतिखेर मान्छे आकाशमा उड्न सक्ने कुरा सोध्यो भने के लाग्थ्यो हामीलाई? सकिँदैन जस्तो लाग्थ्यो। तर अहिले एरोप्लेन बनेपछि, इन्भेन्सन भएपछि सकिने रहेछ भन्ने थाहा भयो। त्यसै गरी तपाईँलाई लाग्छ तपाईँको एक्सपिरियन्समा छैन त्यो कुरा, त्यही भएर तपाईँलाई लाग्छ कि it is not possible. तर there are some people, there are some legends who are able to minimize their, even who are able to make their minds empty. Mind empty भयो भने के हुन्छ? तपाईँ यहीँनिर क्लासमा पनि बस्नु भएको छ, अहिले उदाहरणको लागि यहीँनिर क्लासमा बस्नु भएको छ भने के हुन्छ? You can give your whole attention to me, there is nothing that is disturbing you. तपाईँलाई यहाँनिर तपाईँको एटेन्सन मबाट हटाउने कुरा भनेको कुनै साथीलाई आएर त हटाइरहेको छैन नि, तपाईँको प्यारेन्ट्स पनि आइरहेको छैनन् यहाँ, तपाईँको एनिमी पनि आइरहेको छैन, फ्रेन्ड्स पनि आइरहेको, कोही पनि आइरहेको छैन। यहाँनिर मबाट तपाईँको एटेन्सन कसले हटाइरहेछ? Just your thoughts, unregulated, uncontrolled thought. त्यसो भए यो ओपन सिक्रेटको बारेमा भनिरहेछ। मिस्ट्री बुझ्न चाहनुहुन्छ, के गर्नु पर्यो तपाईँले? You have to be able to look at nature without obstruction. ठिक छ? त्यो भएपछि के बुझ्नुहुन्छ तपाईँले? Sunrise, just like you said, sunrise represents birth of a human being. How birth of a human being is accepted in our society? कसरी एक्सेप्ट गरिन्छ त्यसलाई? Birth is a matter of celebration, enjoyment, fun, and we know about birth. We know, we say that this is life. कोही मान्छे जन्म्यो भने this is life भन्छौँ हामी। बर्थ प्रोसेस पनि हामीलाई के लाग्छ? Birth process is colorful. बर्थको प्रोसेसलाई हामी के पनि भन्छौँ? It is pious process, पवित्र कुरा। पूजाआजा गर्छ नि घरमा। कोही मान्छे जन्म्यो घरमा भनेपछि त्यो एकैचोटिमा देश विदेशमा खबर फैलिहाल्छ, because we consider birth to be a matter of celebration. नेचरले पनि सेलिब्रेट गर्छ के? कोही मान्छे जन्म्यो भने हामीलाई के लाग्छ कि नेचर पनि सेलिब्रेट गर्छ भन्ने जस्तो लाग्छ। Then I said softly to myself that it must have been the sun. This is the birth process भन्छौँ। This is life भन्छौँ। We are not sure whether this is life or not. त्यो ह्युमन बडीमा जो अहिले मान्छे जन्मेको छ, we say this is life, but we are not sure whether this is life or not. तर हामी भन्छौँ कि this is life. हामी लाइफलाई त्यसरी एक्सेप्ट गर्छौँ। But how he said, I know not. जसरी हामीले लाइफलाई एक्सेप्ट गर्छौँ, लाइफको बारेमा हामीलाई थाहा हुन्छ, बर्थको बारेमा, त्यसरी हामीलाई डिटेलमा डेथको बारेमा हामीलाई कसैलाई पनि थाहा हुँदैन भनिरहेको छ है। तर तपाईँहरूलाई सोध्यो भने तपाईँहरू सबैसँग आफ्नो आफ्नो कम्युनिटी अनुसारको कहानी होला कि भोलि मऱ्यो भने यहाँ स्वर्ग गइन्छ, नर्क गइन्छ, अनि त्यसपछि यस्तो मान्छे आउँछ। प्रत्येक सोसाइटी, प्रत्येक कम्युनिटीको आफ्नो आफ्नो कहानी हुन्छ। तर त्यो कहानी फ्याक्ट हो कि फिक्सन हो, त्यो हामीलाई थाहा छ है। उसले के भनिरहेको छ त्यो कुरालाई? त्यो कहानी एउटा फिक्सन हुनसक्छ। किन थाहा छ? यो कुरालाई बुझ्नु होला। किन फिक्सन हुनसक्छ कि कुनै पनि मान्छेको डेथ भयो भने संसारमा त्यो डेथ पछिको डेस्टिनेसन सबैको एउटै होला नि त, फरक फरक कसरी होला? H2O को कम्बिनेसनले अमेरिकामा पनि पानी बन्छ, नेपालमा पनि पानी बन्छ। अनि आफ्टर डेथ अमेरिकाको डेथ फरक र नेपालको डेथ फरक हुने भन्ने त नहोला। यो कहानीहरू किन बनाइन्छ ल भन्नु त? डेथ पछि उसले के भनिरहेछ? Death is the greatest mystery of the universe. सबभन्दा ठुलो मिस्ट्री हो यो। तर nobody knows about it. Nobody actually knows about it. What is the process of knowing death? There is only one factual process of knowing death, that is to die yourself. But without dying, you cannot know. If you say that you know about death without dying, then you are imagining it. You are creating the stories. That is hallucination. ठिक छ? ल भन्नु त, डेथको बारेमा फरक फरक कम्युनिटीहरूमा कहानीहरू किन बनाउँछन् भन्नु त? अलग अलग कहानीहरू किन हुन्छ? के लाग्छ ल तपाईँ भन्नु? डेथले पनि मान्छे अनुसार बिहेभ गर्छ र किन कहानीहरू हुन्छ? अलग अलग कहानी किन हुन्छ? डेथ पछि यस्तो हुन्छ, उस्तो हुन्छ, स्वर्ग हुन्छ। फेरि स्वर्गको पनि डिस्क्रिप्सन पढ्नु होला तपाईँ, मैले पढाएको थिएँ। सबैको आफ्नो आफ्नै स्वर्ग, अलग अलग स्वर्ग छ, फिचर्स अलग अलग छ। त्यसो फरक फरक कहानी किन भन्छ कि हामी एक्सेप्ट गर्न सक्दैनौँ यो फ्याक्टलाई कि I don't know. जसरी उसले एक्सेप्ट गरिरहेछ नि, मलाई थाहा छैन डेथको बारेमा भनेर, हामी एक्सेप्ट गर्न सक्दैनौँ। एक्सेप्ट किन गर्दैनौँ? किनकि हामीलाई के चाहियो? हामीलाई अलिक सान्त्वना चाहियो। Otherwise we become fearful. Whenever we listen about death, what happens? Death is always associated with darkness, ghosts, unknown. त्यो कुराको हामीलाई के लाग्छ? डर लाग्छ। त्यही भएर त्यो डरलाई दबाउनको लागि हामी के गर्छौँ? राम्रो राम्रो कहानीहरू निर्माण गर्छौँ। त्यो कहानीले हामीलाई के दिन्छ? कन्सोलेसन दिन्छ, सान्त्वना दिन्छ। तर त्यो सान्त्वना मात्रै हो, त्यो फ्याक्ट होइन, त्यो fiction. Actually nobody knows. उसले के भनिरहेको छ? Nobody knows in the world what happens after death. Concept of little boys and girls, it is symbolizing human beings. किनकि everyone ultimate destiny is death, होइन?
त्यसैले उनीहरू के गरिरहेछन्? डेथ भनेको के हो? एमिली डिकिन्सनले डेथलाई कसरी एक्सप्लेन गरिरहेछ भने, मान्नु कि उदाहरणको लागि रुम नम्बर 3 हो नि यो। रुम नम्बर 3बाट रुम नम्बर 1मा जानु पर्यो भने बिचमा एउटा सिँढी चाहियो। उदाहरणको लागि मान्नु यहाँनिर एउटा भित्ता छ, अनि यो माथिपट्टि स्पेस खाली छ, अनि यहाँनिर एउटा सिँढी लगाएको छ। यहाँ रुम नम्बर 3बाट रुम नम्बर 1मा जाने एउटा सिँढी लगाएको छ उदाहरणको लागि मान्नु, त्यसलाई स्टाइल भनेको। अनि त्यो जुन सिँढी छ नि स्टाइल, त्यो सिँढी भनेको डेथ। उसले के भन्छ, डेथ भनेको this is not your enemy के। Death is not ferocious, it is not fearful, frightening. Death कस्तो हुन्छ? एउटा प्यारिस जस्तो हुन्छ। कसरी? उसले के गर्छ, तपाईँलाई एउटा रुमबाट अर्को रुममा लगे जसरी एउटा युनिभर्सबाट अर्को युनिभर्समा लगेर जान्छ। एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा लग्ने एउटा मिडियम सिँढी भनेको डेथ। डेथलाई कसरी प्रेजेन्ट गरिरहेको छ? एउटा डोमिनी आउँछ नि, Domini is the representation of God भनेर बुझ्न सक्नुहुन्छ, या युनिभर्स भनेर बुझ्न सक्नुहुन्छ, या नेचर भनेर बुझ्न सक्नुहुन्छ। डोमिनीले कसरी लगेर गइरहेछ? के एउटा एनिमीको जसरी लगेर गइरहेछ र? छैन नि। हात समातेर आमा बुवाले छोराछोरीलाई जसरी लगेर जान्छन् या टिचर्सले स्टुडेन्टलाई जसरी लगेर जान्छन्, उसरी स्विफ्टली उसले लगेर गइरहेछ भने death is not ferocious, it is not fearful. Death is just your friend, it comes to you whenever your task is done here in this life. यो युनिभर्समा तपाईँको टास्क सिद्धिने बित्तिकै आउँछ र तपाईँलाई अर्को युनिभर्समा जहाँ तपाईँको काम छ, जहाँ तपाईँको टास्क छ, त्यहाँ लगेर जान्छ है। So that is death. This is how she is explaining the idea of life and death. अनि एउटा कुरा भन्छु साथीहरू तपाईँलाई, this is the business principle. एउटा बिजनेसको principle, you are the business students. मार्केटमा जत्रो प्रब्लम तपाईँ सल्भ गर्नुहुन्छ त्यत्रै तपाईँको प्रफिट हुन्छ, हुँदैन? यो त हो नि principle. If you solve small problems, your profit will be small. If you solve big problems, your profit will be bigger. This is the principle of marketing. This is the principle of economics. Now relate this principle of business with the principle of death or life. सुन्नुहोस्, यो संसारको सबभन्दा ठुलो मिस्ट्री जसको बारेमा कसैले जानेको छैन, त्यो मिस्ट्री के हो? डेथ। ठिक छ, सबभन्दा ठुलो। त्यसो भए डेथको मिस्ट्रीलाई सल्भ गर्ने मान्छे सबभन्दा बढी रेस्पेक्टेबल यो सोसाइटीमा होला कि नहोला? किनकि सबभन्दा ठुलो मिस्ट्री हो नि त, कोही पनि जान्दैन नि त त्यसको बारेमा। त्यसैले जो पनि मान्छे त्यसको बारेमा जान्छ, बुझ्छ, त्यो मान्छे के हुन्छ? Highly respectable, dignitary, prestigious. Can you mention some of the names, the people who have known the mystery of death and received honorable status in our society, in the world? भन्नु त, डेथको मिस्ट्रीको बारेमा जानेको र उसलाई ह्युमेनिटीले एउटा हाइएस्ट लेभलको डिग्निटी दिएको त्यस्तो कुनै नेमहरू थाहा छ तपाईँलाई? डेथको मिस्ट्रीको बारेमा बुझ्यो भने हाइएस्ट मिस्ट्री हो। मान्छे त एक हिसाबले मान्छे त भगवानै भइहाल्यो नि त। भगवान् भनेको सबभन्दा ठुलो स्टेटस भन्छ नि हाम्रो सोसाइटीमा, हाम्रो वर्ल्डमा। डेथको मिस्ट्रीको बारेमा बुझ्यो भने त भगवानै भइहाल्यो नि। त्यस्तो कोही भगवानै बनेको मान्छेहरूको नाम भन्नु त, एकजना मान्छेको नाम भन्नु। हाम्रो ह्युमेनिटीबाट पास्ट, प्रेजेन्ट, अहिलेसम्म एकजना मान्छेको नाम भन्नु जसलाई चाहिँ हाम्रो यो ह्युमन बडीमा जन्मेको तर we call him or her god or goddess. एउटा बुद्ध। फेरि बुद्ध नेपाली सोसाइटीको हुनुहुन्छ, त्यस्तो बुद्ध जस्तो मान्छे वर्ल्ड वाइड छ हरेक सोसाइटीमा है। किन त्यो डिग्निटी पाएको? बुद्धले के गरे हुन्? मेनली उनले एउटै प्रब्लम सल्भ गरे हुन्, त्यो भनेको मिस्ट्री अफ डेथ। त्यही भएर यो कोही पनि गर्दैन। He has solved it and he received the dignity of divinity.